अब यहाँ यसरी बस्नु है, आउनु चाहिँ।
यहाँ बाटो छोडेर बस्नु न।
दर्शकबिन, हामी अहिले ठ्याक्कै यो धरान नगरपालिकाको धरान उपमहानगरपालिकाको परिसरभित्र छौँ। यहाँ यो एउटा हाम्रो सानो टिम आएको छ यो धरनाको लागि, शान्तिपूर्ण धरनाको लागि आएको छ। यो ग्रुप हेर्न सक्नुहुन्छ यहाँ।
सुरक्षाकर्मी राखेको खाना खान गएको बेलामा गरेको भनेर भन्छ। सधैँ बस्ने गरेको अरे त्यहाँ ड्युटी होइन। अनि खाना खानु गएको बेलामा चाहिँ यो घटना भयो। अनि सूचना दिनु पर्यो नि, अनि मेयर बोलाउनु पर्यो। मेयरलाई।
तपाईँ यता बस्नु, केटा केटा।
अर्को सर, अर्को सर, अर्को सर, यता आउनुहोस् न अलिकति।
के को लागि? यतै आउनु न, के को उता हो?
हजुर, अलिकति सल्लाह क्या, अलिकति।
लाइनले दिनुपर्ने के हो यो अलिक?
हाम्रो भोलिको कार्यक्रमलाई तपाईँले बन्द गर्नुपर्छ भनेर लिखित उहाँले के
लाइनले त्यही त, यता आउनुहोस् न तपाईँहरू, यता आउनु न।
ठिक छ, ठिक छ।
अलि यता आउनु न, कस्तो उता पर हेरिराखेको जस्तो भयो नि त।
ल त्यही भएर त जनसङ्घ त उता आउनु नभनेको क्या। पर पर बसिरहेको छन्।
दाजु सेवा।
काम गर्नु पर्यो कि कुरा गर्नु भएन होइन, कि काम चाहिँ गर्नु पर्यो, स्पष्ट काम गर्नु पर्यो।
त्यही त, त्यही त,
कुराले टारेर यहाँ चाहिँ भएन कि कुरा होइन, काम गर्नु पर्यो।
कुरा होइन काम गर्न पर्यो नि त।
पानीको अभावलाई चाहिँ टार्नु पर्यो क्या।
मेरो
पुरा गर्न पर्यो पानीको अभावलाई होइन।
पत्रकारहरूले।
साथीहरूले लेख्दैन कि आए पनि, लेख्दैन कि दाजु आए पनि हतपति।
होइन त, आएर यसो हल्ला जस्तो गरेर त भइहाल्छ नि।
ए हाम्रै जान्छ दाजु,
हाम्रो त खै जे छ ठिक छ।
हाम्रो पनि के त 1-2 हजारले हेरिहाल्छ होइन।
कहाँ 1-2 हजार हेरेले हेर्छ नि।
अनि
सानो सानो बमै हान्छ कि पड्किरहेको छ त मेला मेला।
आयोजनाको खर्च सार्वजनिक गर।
हामीले यति चाहिएको हो होइन, हामी धेरै खोजेको होइन। सार्वजनिक गर्नु पर्यो, आय व्यय खर्च सार्वजनिक गर्नु पर्यो होइन, सम्झौता अनुसारको पानी आउनु पर्यो होइन। 44,000 घर धुरीमा पानी आएको छ छैन अनुमान गरिदिनु पर्यो,
11 बुँदे सम्झौता पुरा गर्नु पर्यो, कार्यान्वयन हुनु पर्यो।
पुरा गर्नु पर्यो।
हो हो,
होइन, कुरा त धेरै छ नि,
थप लागतको के भयो कता गयो त्यो सार्वजनिक
थुप्रो कुराहरू छ।
सार्वजनिक गर्नु पर्यो।
हुनु पर्यो। पानीको लागि थप गरेको पैसाले
बाटोघाटो मर्मत सम्भार गर्नु पर्यो।
बाटोघाटोमा
ल, पैसा लिएपछि धारा देऊ, धारा दिएपछि पानी देऊ, जनतालाई दुःख नदेऊ। आहा, स्लोगन।
खानेपानीको समस्या विगत लामो समयदेखि भएको हो र यसलाई नगरको चाहिँ हरेक क्षेत्रबाट नगरपालिका, तत्कालीन नगरपालिका, राजनीतिक दल, नागरिक समाज सबैकोबाट यो कुरा चासो आइसकेपछि नेपाल सरकार तत्कालीन अवस्थामा र यहाँको चाहिँ तत्कालीन अवस्थामा कर्मचारीको प्रशासनमा चलेको चाहिँ संयन्त्रले यो खानेपानी आयोजनाको बारेमा चाहिँ योजना अगाडि बढायो। र त्यसमा राजनीतिक दलहरू, नगरवासीहरूको त्यसमा सबैको एकजुट भएकै हो। तर यो योजना कार्यान्वयन गर्ने सन्दर्भमा केही अविश्वासहरू नगरवासीहरूको रहेको देखिन्छ। विगत समयमा यहाँहरूको चाहिँ कुराहरूलाई चाहिँ म आफू रहेको सम्बन्धित पार्टीको तर्फबाट, मेरो नेतृत्वबाट पनि त्यो कुरामा हामीले चाहिँ छलफल बहस गरेको यहाँहरूलाई चाहिँ सर्वविदितै छ। यो कुरा पनि राख्न चाहन्छु। अब अहिले खानेपानी आयोजनाको सन्दर्भमा यहाँले चाहिँ जुन ज्ञापन पत्रमा पटक पटक भन्नुभएको छ त्यो अनुसार यहाँहरूले चाहिँ धरान नगरवासीहरूले यो स्थानीय तहको उपनिर्वाचनपछि मलाई निर्वाचित गराएर यहाँ पठाएपछि मैले आउनु बित्तिकै हाम्रो यहाँको साथीहरूलाई अहिलेसम्मको चाहिँ अनुदानमा आएको पैसा, ऋणमा आएको पैसा र नगरवासीले उठाएर पठाएको पैसाको सम्पूर्ण चाहिँ हिसाब किताब मलाई चाहिन्छ भनेर मैले भनेको छु। एउटा कुरा त्यो कुरा जानकारी गराउन चाहन्छु। र खानेपानी बोर्ड र नगरपालिकाको तर्फबाट त्यो हिसाब किताबहरू लगभग लगभग तयार भएको अवस्था छ। त्यो हिसाब किताबहरू अब एक दुई दिनभित्रमै यहाँहरूको जति पनि मागको कुरा छन् र खानेपानी आयोजनासँग भएका जति पनि तथ्य प्रमाणहरू छन् त्यो पत्रकार सम्मेलन मार्फत चाहिँ बाहिर जानकारी गराउने योजनामा चाहिँ अहिले म रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, यो तत्कालीन अवस्थामा 11 बुँदे सहमतिको बारेमा पनि त्यो सहमतिको बुँदा तपाईँ हामीसँग सबैसँग छ। त्यसमा प्रश्नसँग लेखिएको कुराहरूलाई हामीले अन्यथा हुन दिनु हुँदैन। अब त्यसमा यो चाहिँ नि पानीको उत्पादनको कुरा जो छ त्यो कुरा चाहिँ नि यहाँले जुन फ्लोमिटरको कुरा गर्नुभएको छ, मैले आफैले चाहिँ फ्लोमिटर जडान गरेर खानेपानीको उत्पादन कति भएको छ त्यो रेकर्ड चाहियो मलाई, मैले भनेको छु। त्यो खानेपानीको उत्पादन भएर ट्याङ्कीमा कति झऱ्यो, उत्पादन कति भयो अहिले आयोजनाले, त्यो पनि चाहिँ मैले रेकर्ड राख्न लागेको छु आयोजना प्रमुखसँग। त्यो पनि पत्रकार सम्मेलन मार्फतै हामी चाहिँ यहाँलाई जानकारी गराउँछौँ। अर्को कुरो, यो दीर्घकालीन यो खानेपानीको चाहिँ नि ग्यारेन्टीको जो कुरा छ, यो 11 बुँदेमा पनि त्यो कुरा भनेको छ कि अब 20 वर्षको ग्यारेन्टी चाहिँ हामीले प्राविधिक रूपमा गर्न मिल्ने, तर त्योभन्दा बढीको चाहिँ गर्न नमिल्ने रहेछ यो प्राविधिक विशेषज्ञको आधारमा। तर पनि उनीहरूले के भनेको छ भने लामो समयसम्म यो पानीको चाहिँ जुन भूमिगत स्रोत छ यो चाहिँ पर्याप्त हुन्छ भनेको छ उनीहरूले, होइन? त्यस कारणले गर्दा प्राविधिकले भनेको कुरालाई त हामीले चाहिँ नि मान्नै पर्यो, होइन? मैले भन्छु नि, डक्टरले भनेको त मान्नु पर्यो नि त, अब उहिले हो त्यसको लागि विज्ञ, त्यसैले उसले त्यो भनेको कुरामा चाहिँ नि हामी भर परेका छौँ। तर पनि यो पत्रकार सम्मेलनको सन्दर्भ जो मैले राखिरहेको छु त्यति बेला यावत सबै यो खानेपानीसँग सम्बन्धित सबै कुराहरू विस्तृत रूपमा चाहिँ नि म राख्ने यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरो, यो उत्पादनको कुरा मैले भने, महसुलको कुरा म अहिले नै यहाँनिर हौसेर केही कुरा राख्न चाहन्न, तर यहाँलाई के आग्रह गर्न चाहन्छु भने खानेपानी आयोजनाको पैसा महसुल यदि बेसी भएको हो भने त्यो त नगरवासीहरूको लागि नै हो। त्यो कुरामा चाहिँ नि खानेपानी बोर्डले चाहिँ पुनर्विचार चाहिँ गर्नुपर्छ, त्यो कुरा मेरो सहमति छ। तर अहिले यहाँलाई म ग्यारेन्टी गर्न चाहन्न। यसमा के भएको छ भन्दाखेरि खानेपानी संस्थानले न्यूनतम 110 रुपियाँ भनेको छ। अब यसले के भन्यो, बोर्डले के भन्यो भन्दाखेरि 220 को कुरा आयो, होइन? अब त्यो न्यूनतम बढी भयो भन्ने कुरा आएको छ। अब यहाँ कुरा कहाँ आएको छ भन्दाखेरि अब यो पानी पर्याप्त स्रोत पुग्ने हो भने, पानीको वितरण पर्याप्त पुग्ने हो भने नगरवासीले त्यो 220 बढी हो भन्छ भन्ने लाग्दैन मलाई। तर अहिले खानेपानी पर्याप्त नभएको अवस्थामा होइन समस्या भएको हो कि भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा यो खानेपानीको चाहिँ नि उत्पादन एउटा कुरा हो, वितरण अर्को पक्ष हो। वितरण कुन अवस्थामा हुन्छ त्यो कुरा चाहिँ नि यो आयोजना सँगसँगै अगाडि बढ्छ। त्यसो भएको हुनाले त्यो खानेपानीको महसुलको कुरा त्यति बेला पनि त्यो 11 बुँदेमा पनि के भएको छ भने टेरिफ बोर्डले निर्धारण गरे अनुसार भन्ने भएको छ। त्यो कुराभन्दा दायाँ बायाँ जानु हुँदैन, त्यो कुरामा एकदम यहाँहरूप्रति म सहमत छु। र अर्को कुरा यहाँलाई म के आग्रह गर्न चाहन्छु भने एज अ चाहिँ नि म एउटा यहाँ जस्तै नागरिक भएको हिसाब धान्नको लागि यो आयोजना अब हिजो हामीले ऋणमा गऱ्यौँ नि त, ऋणमा गऱ्यौँ, अब 50% त ऋण भयो, हामीले ऋण तिर्नुपर्छ। अब अनि 35% चाहिँ अनुदान हो, अब 15% हाम्रो नगरवासी तपाईँ हाम्रो लगानी है होइन। यहाँ देखिरहेको छु के अरे धारा पैसा लिएपछि धारा देऊ होइन, कति ठाउँमा धारा दिएको छैन, धारा दिए पनि पानी छोडे नछोडेको अवस्था छ। हिजो के भयो भन्दाखेरि नगरपालिकाले यो आयोजना सुरु गर्दा यो कुरा यहाँलाई भन्नै पर्छ, यो कुरा जानकारी हुनुपर्छ। अब 15% रकम पनि त त्यो भनेको झन्डै झन्डै मलाई लाग्छ 20-25 करोड कति पैसा हो 15% भनेको। त्यति बेला 1 करोड 1 अर्ब 40-45 करोड हो। अब अहिले यहाँले भनेको कुरामा चाहिँ 2 अर्ब कति छ यहाँले चाहिँ खोजेर तथ्य नै लेख्नु भयो होला। तर मलाई जानकारी आएकोमा चाहिँ 1 अर्ब 79-80 करोड कति भन्ने छ होइन। अब त्यो यो सही हो कि त्यो सही जे आएको हो त्यो कुरा चाहिँ पछि राखौँ। अनि जुन त्यो चाहिँ 15% लगानी हो यसमा पनि के भयो भन्छु भने जति धारा जडानको छ नि 10,000 ल्याउनुहोस् है भनेर भन्यो नि नगरपालिका, त्यो जसले धारा जडान बापतको 10,000 यहाँनिर बुझायो त्यो कलेक्सन गरेर माथि चाहिँ नेपाल सरकारलाई बुझाएको छ। किन 15% त हामीले बुझाउनु पऱ्यो नि त, किस्ताबन्दी बुझाउनु पर्छ हो। त्यो पैसा त्यता चाहिँ गएको देखिन्छ कि नगरपालिका त्यति बेला त बजेट थिएन, त्यो हिसाबले त्यो पैसा हामीले चाहिँ तिरेको देखिन्छ। अब धारा जोडेर पनि पानी चाहिँ वितरण नगरेको अवस्थामा चाहिँ अहिले के छ भन्दाखेरि यहाँलाई चाहिँ नढाँटिकन भन्नुपर्छ, अहिले संस्थानको संरचना अहिले जिम्मा लिइहालेको अवस्था छैन। आयोजनाको वार्ड नम्बर 17 र 15 को चाहिँ त्यो छुट्टै छुट्टै चलिरहेको छ होइन, त्यो छुट्टै छ। अब आयोजनाकोले चाहिँ संस्थान अब यहाँले चाहिँ अब यहाँहरू पनि अलिकति यहाँहरूसँग छलफलै गर्न चाहन्छु। यो पछि पनि हामीले के बुझ्न पर्यो भने संस्थान आफैले अस्ति चाहिँ एक महिना अगाडि खानेपानी संस्थान चाहिँ बोर्डमा गाभिसक्यो, अब हामीलाई नभन्नु होला, बोर्डमा गाभेको बोर्डलाई भन्नु होला। अब अर्को कुरा के छ भन्दाखेरि भर्खरै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई खानेपानी संस्थानले चिठी पठाएको छ।
एकछिन बोलाउनु।
अब यो संस्थान चाहिँ बोर्डमा गाभिसक्यो, बीपी प्रतिष्ठानलाई हामीले सेवा सुविधा चाहिँ हाम्रो करार अनुसार हामीले दिइरहेको थियौँ। अब चाहिँ नि त्यसो भएको हुनाले हाम्रो संस्थान चाहिँ बोर्डमा गाभिसकेको म जानकारी गराउँछु है भनेर उसले चिठी लेखेको छ। भनेपछि यो तपाईँले मैले हामीले होइन, यो योजनाको चाहिँ नि डिपिआर सम्झौता नै के गरी बन्यो भन्दाखेरि संस्थान चाहिँ नि यहाँले एउटा कुरा म भन्छु है, संस्थानलाई फ्याँकेको होइन, हटाएन, संस्थान त अझ ठुलो रूपमा भएर आयो क्या। संस्थान चाहिँ बोर्डमा ठुलो रूपमा आयो। यहाँलाई म भन्छु सुनिदिनु होला, हिजो संस्थानमा हामीले केही उजुर बाजुर गर्दा केही कुरो लगेर जाँदा यहाँको संस्थानमा चाहिँ कुरा हुन्थ्यो, अनि उसले माथि विभागमा पठाउँथ्यो, विभागले मन्त्रालयमा पठाउँथ्यो, अनि मन्त्रालयले विभाग, विभागले यहाँ पठाउँदाखेरि अझ क्षेत्रीय कार्यालय होला त्यसले कहाँ त्यो गर्दा ढिलो हुन्थ्यो। अब अहिले के भन्दा संस्थान हटाएको होइन, संस्थान त अझ ठुलो भएर आयो। संस्थानमा के हुने भयो भन्दाखेरि नगर प्रमुख चाहिँ नि त्यसको बोर्डको अध्यक्ष, त्यसको कार्यविधि छ, 5जना उद्योग वाणिज्य सङ्घ अनि 5जनाको समिति छ। त्यो 5जना भनेको त तपाईँ हामीबाटै चिनेको मान्छे हुन्छौँ, अनि काहीँ तुरुन्तै बनाउनु भने तुरुन्तै त्यो चाहिँ मर्मत समार हुन्छ, तुरुन्तै पाइपलाइन विस्तार हुन्छ, तुरुन्तै काम हुन्छ। अब अहिले चाहिँ के छ भने केही भनौँ भने पनि अब त्यो प्रक्रिया लगाउनु पर्ने, के गर्नुपर्ने। अब खानेपानीको महसुल किन अहिले सस्तो छ भन्दाखेरि अब हेर्नुहोस्, खानेपानीको महसुल देशैभरि एउटै हो क्या, तर यो आयोजना भनेको चाहिँ के छ भने लगानी भयो नि त, अरबौँ लगानी भयो, त्यो पैसा हामीले चाहिँ ऋण लिएको छौँ, त्यो ऋण बाबतको पैसा त हामीले किस्ता किस्ता त केही त तिर्नु पर्यो। त्यसो भए भने हिजो संस्थानको भन्दा केही महँगो चाहिँ हुनसक्छ, तर संस्थानको हाम्रो एग्रिमेन्ट छ है, संस्थानको भन्दा क्वालिटीको पानी र अलिक बढी पानी चाहिँ खाने पाउनु पर्यो नगरपालिकाले, त्यसो भए नगरवासीले। त्यस कारणले गर्दा क्वालिटीको पानी र उत्पादन राम्रो हो भने नगरवासीले हिजो संस्थानको भन्दा एक दुई बेसी तिर्न चाहिँ समस्या हुन्छ जस्तो लाग्दैन मलाई। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने संस्थानले चाहिँ हिजो उठेको पैसा माथि विभागमा पठाउँथ्यो, अनि विभागबाटै बजेट हामीलाई यो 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 चाहियो भने मर्मत समारको मात्रै बजेट उसले माग्थ्यो, अरू थिएन। अब अहिले चाहिँ के छ भने नगरवासीको भयो नि त खानेपानी संस्थान, होइन? सुन्नु न, तपाईँले यस्तो गर्छ म बोल्दिनँ, म जान्छु है फेरि, म होइन, म गइहाल्छु है। मैले बोलेपछि तपाईँ रोक्नुहोस् होइन, म लागेन, तपाईँ यस्तै गर्छ लाग्छ।
पालो गरेर बोलौँ न, पालो गरेर बोलौँ न।
जहिले हाम्रो यो दाइ जहिले बिचमा बोल्छ, जहिले सुनिरहेको छु, तपाईँ यसरी भने कहिले कुरा मिल्दैन। हामी होइन, हामी आफ्नो काम गर्छौँ।
एकछिन नदेऊ न, यहाँले सकोस् अनि हामीले पनि भन्नु हाम्रा कुरा राखौँ।
निर्णय आफै नेता हो, उही होला सिग्नेचर गर्नेमा चाहिँ नि मङ्गल नेसनल अर्गनाइजेसनको सिग्नेचरकर्ता उही पनि होला यो खानेपानीको लागि। अब अहिले बोल्ने
मेयर साहबको पालो सकियोस् न फर्स्टमा।
जहिले यसो गर्ने कहाँ हुन्छ हौ?
चुप लाउनु एकछिन।
मलाई जे जानकारी छ मैले त्यो तपाईँलाई भन्ने हो क्या, रोक्नु भने के मतलब हुन्छ?
त्यसपछि हाम्रो पनि गुनासो राखौँला नि, उहाँ सोधौँ न हामी।
जुहारी नगरौँ न, जुहारी एकतर्फी सकोस्, उहाँको सकोस् अनि हाम्रो कुराहरू राखौँ।
हामी त नजान्ने भन्नुहुन्छ, अनि जसले बोल्दैछ जाने त्योभन्दा बढी जान्नेहरू के हुन्छ?
ठिक छ, ठिक छ, उहाँको कुरा
त्यसो भएको हुनाले यो संस्थान बोल्नु त तपाईँले बोल्नुहोस् न, बोल्नुहोस्, राख्नुहोस्। अनि म बोल्दा बिचमा हुन्छ के बोल्नु, बोल्नु न ल।
बोल्नु तपाईँको समय दिएको छु त,
भइगयो त।
पालो गर्नुपर्छ क्या।
तपाईँ बोल्नु न पहिला, त्यसपछि अरूले बोल्नु भइहाल्यो।
एकैचोटि अब
पालो पालो
नबोली जान्ने बोल्नुहोस् न। तपाईँले 100 जनाको सुन्छु म, ल तपाईँले सुन्नुहोस्, बोल्नुहोस्, तपाईँको सुन्छु।
होइन, मेयर साहबको सकिएको छैन क्या।
उहाँको कुरा सुनिसकेर गरौँ।
मेयरको कुरा सुनौँ न पहिला, अनि मात्रै।
त्यस कारणले गर्दा संस्थान हटाएको होइन, संस्थान त अहिलेको भन्दा बढी ठुलो भएर आउँदैछ, मैले भने नि होइन। संस्थान गाभिन्छ, एक गाभ्यो, दुई गाभ्यो, तिन गाभ्यो, गाभिसक्यो, अब हामीले भनेर हुन्छ अब। त्यस कारणले गर्दा संस्थान हटाएको होइन, संस्थान त अझ त्योभन्दा ठुलो भएर आयो होइन। हामीले निर्णय गर्ने क्षमतामा आयो। अहिले संविधानले पनि खानेपानीहरू चाहिँ स्थानीय सरकारले चाहिँ सञ्चालन गर्ने भनेको छ। तपाईँले भनेको कुरा ठिक छ। यो खानेपानी जस्तो यो अति आवश्यक कुराहरू निःशुल्क बाँडा, त्यो माग तपाईँको ठिक छ। सके निःशुल्क गरौँ न, नसके कतिको शुल्क लगाउनु, त्यो कुरा ठिक छ। तर संस्थान गाभ्नु हुँदैन भन्ने कुरा तपाईँको तर्क सङ्गत छैन भन्छु म है। किन छैन भन्ने छलफल गरौँला, सुन्नु तपाईँ राख्नु न,
यसमा
पालो गरौँ न। पालो गरौँ।
तर्कसङ्गत छैन भन्छु। किनभने संविधानले नै अहिले जति पनि उपभोक्ता समितिले चलाएको छ नि खानेपानीहरू, त्यो पनि नगरपालिकाले हेर्ने भनेको छ क्या संविधानमै। विभिन्न नि पाँच कन्यामा भएको या जोरसाखुवा भएको, विष्णुपादेमा कहाँ कहाँ भएको यो उपभोक्ता समितिबाट सञ्चालन भएको पानी पनि अब नगरपालिकाले हेर्ने हो होइन।
उतै मेयरले बोलेको चाहिँ
अब मदनजीलाई सबै धेरै थाहा होला। त्यस कारणले गर्दा यो खानेपानीहरू पछि बिस्तारै बिस्तारै चाहिँ नि स्थानीय सरकार मार्फतै दिन्छ सरकारले। त्यो ठुल्ठुलो प्रोजेक्ट के के गर्ने गर्ला, तर यो स्थानीय सरकार मार्फतै गर्ने। त्यस कारणले गर्दा यो बोर्ड मार्फत चाहिँ सञ्चालन गर्ने चाहिँ एउटा चाहिँ संविधानमै लेखेको कुरा।
रेकर्ड त भएन, त्यो बोलेको त सबै रेकर्ड भएन।
त्यस कारणले गर्दा हिजोभन्दा ठुलो भएर आउने संस्थान कहाँ खेद्या भन्ने हो र त्यो कुरा हो। त्यस कारणले यो कुरा राख्न चाहन्छु। यहाँले भनेको पारदर्शिताको कुरा हामीले गर्नै पर्छ, यसमा कुनै छैन। यसको ग्यारेन्टीको कुरा गर्नुभएको छ, यो सकेसम्म चाहिँ नि हामीले गर्ने कुरा हो होइन। अर्को कुरो यहाँले चाहिँ नि दीर्घकालीन उसको कुरा त मैले अघि भनिहालेँ, 11 बुँदे उयसमा भएको छ। र चाहिँ नि उत्पादनको कुरा चाहिँ नि यहाँ कुनै चाहिँ नि मैले भन्दा पनि प्राविधिकले गरेको कुरालाई आधारलाई चाहिँ नि हामीले लिएर हिँड्ने हो। अब यहाँहरूको चाहिँ अगाडिको कुरा जो भन्नुभएको छ, मैले चाहिँ अब एक दुई दिनभित्र पत्रकार सम्मेलन गरेर यो आयोजनाको बारेमा विस्तृत जानकारी चाहिँ नि यहाँलाई म गराउँछु। मैले यति भने। अब के छ?
त्यो पनि हो मेयर साहब, असन्तुष्टि पक्षहरूलाई चाहिँ तपाईँले चाहिँ राखेर छलफल गराउनुहुन्छ गराउनु
होइन, असन्तुष्टि पक्ष तपाईँले आइरहेको सबै कुरा सुनिरहेको छु, मैले भनिरहेको छु।
सुनेर मात्र भएन, यसरी अब यसरी मात्र भेला मात्र भएर भएन, उहाँहरूको पनि एउटा कार्यदल होला, 4जना 5जनासम्म बोलाएर
खै असन्तुष्टिको कुरा के भन्नु न ल, त्यो असन्तुष्टिको कुरा चाहिँ के भन्नु न खास त
त्यो कुरा चाहिँ तपाईँले होइन वार्तामा बस्नुहुन्छ कि बस्नुहुन्न त?
होइन, असन्तुष्टि पक्षहरूको मेन कुरा के भन्नु न ल।
बाहिर वार्तामा बस्न चाहनुहुन्छ नि तपाईँको? जस्तै अब यो ज्ञापन पत्र बुझाएको छ, यसमा त अब जस्तै अब 100जना भयो, 100जनाको कुरा सुन्नुहुन्छ कि त 5जनाको कुरा ल्याएर सुन्नुहुन्छ तपाईँ?
ज्ञापन त मैले भने त पारदर्शिताको कुरा सुन्नु न, पारदर्शिताको कुरा गर्नुपर्छ।
एउटा कुरा है,
कति आयोजनाको पैसा कति हो, खर्च कति हो, पारदर्शी गर्नु, त्यो कुरामा एकदम ग्यारेन्टी गर्नुपर्छ।
म एउटा कुरा सोधिहाल्छु नि मेयर साहब,
हाम्रो एकछिन
मेयर साहबलाई म एउटा कुरा सोध्छु नि, यो इडिबीको 24 घन्टा पानी दिन्छु भनेकोमा अहिले हामीले खाइरहेका पानी हाम्रो इन्टरकनेक्सन गरेर कहाँ लग्यो? 2 महिना भयो हाम्रो पानी नआएको, एकदम काका खुली छ। अनि त्यो कसले चाहिँ त्यो हाम्रो पानी चाहिँ कसरी आउने हाम्रो धरान बसमा? ल यो विशाल लाइनमा एकदम है, यो चाहिँ हाम्रो त एकदम छैन पानी, एक थोपो छैन।
ठिक छ, त्यो व्यवस्था गर्छौँ।
यस्तो के अरे एउटा अन्त्यमा मैले एउटा
हजुर, एउटा भनिहाल्नु पर्यो।
हाम्रो पनि 11मा पानी नै छैन।
राख्न चाहेँ एकछिन ल।
एउटा मलाई भनिदिनु न।
इन्टरकनेक्सन कहाँ लग्यो र पानी गायब बनाइदियो, छैन।
एउटा भन्छु ल, एउटा कुरा।
दाजु
पहिला अब यहाँ जहाँबाट भन्नु, पहिला जस्तै अब 2036 सालभन्दा पहिला हाम्रो नगर पञ्चायतले खानेपानी खुवाउँथ्यो होइन त?
हो, ठिक हो,
तपाईँलाई थाहा छ नि। तर 2035 सालमा त्यस्तै खानेपानी नपुगेको कारणले गर्दाखेरि यहाँ
नपुगेको कारणले होइन, खानेपानी संस्थान जन्म्यो होइन, खानेपानी संस्थान जन्म्यो अनि खानेपानी संस्थानलाई जिम्मा लगायो
होइन नि, अब त्यो अब हामीले गरेको कुरा हो नि त्यो त। यहाँ होइन, मेरो पनि कुरा सुन्नु न।
एकछिन दाजुको कुरा सुनाउन।
त्यतिखेर भन्दाखेरि के भन्यो भन्दाखेरि नगर पञ्चायतले अब हामी चलाउन नसक्ने भएको कारणले गर्दाखेरि हामीले खानेपानी संस्थालाई हस्तान्तरण गर्दैछौँ भनेर खानेपानी 36 सालमा हस्तान्तरण गर्यो। अब ठिक छ, अहिले नगरपालिकाले ल्यायो, यो कुरा ठिक छ होइन?
बोर्डले।
होइन, त्यो नगरपालिका स्थानीय सरकार भने त नगरपालिकामा आयो नि।
नगरपालिका भन्दा स्वायत्त हो कि यो बोर्ड चाहिँ नगरपालिकाले चलाउँदैन, बोर्डले चलाउँछ, बोर्डले
सही छ तर यस्तो हुन्छ, बोर्ड भनेको
एकछिन दाइ, एकछिन दाइ, एकछिन दाइ, एकछिन दाइ,
चलाउँछ।
उपभोक्ताको बोर्ड हुन्छ क्या। खानेपानीको दुईटा मात्रै नियम हुन्छ नेपालभित्र। र धरानमा चाहिँ नगरपालिकाले एकदम जनतामाथि चाहिँ तपाईँको हस्तक्षेप गरेर चाहिँ
कुरा राख्दै जानु न, तपाईँको कुरा राख्दै जानु न दाजु, तपाईँको
होइन भने खानेपानी संस्था हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। होइन भने हामी खानेपानी संस्थाले बुझाओस् न।
कुरा उहाँको सकेकै छैन।
होइन, हामी विरोध गर्दैनौँ। हेर्नुहोस्, हामी विरोध गर्दैनौँ।
होइन त्यो पनि ठिकै छ।
अरबौँ खरबौँ ऋण ल्याएर चाहिँ तपाईँको
त्यो होइन, त्यो भए पनि त्यो कुरा आयो त्यसरी।
के अरे हाम्रो माग चाहिँ के छ भने नि, एकछिन
एकछिन ल,
म बोल्छु है अलिकति ल।
होइन, मेरो एउटा सकिहाल्छु।
उहाँको पेन्डिङ भयो उहाँको।
एउटै मात्रै बोल्छु है म ल। गएको भदौ 22 गते हामी यो लक्ष्मी चोकमा एडिबीको जुन प्रोजेक्ट इन्जिनियरलाई हामीले भेटेको थियौँ। भदौ 22 गते, गएको भदौ 22 गते जाँदाखेरि के भन्नुभएको थियो भने उहाँले चाहिँ हाम्रो धरान नगरपालिकाको यो एडिबीको जुन संरचना छ असफल छ, यो डिपिआर असफल छ भन्नुभएको थियो उहाँले। अनि उहाँले भन्नुभएको थियो अरू ठाउँ हामीले धेरै ठाउँ गऱ्यौँ, यहाँ चाहिँ सफल गर्ने विचार थियो तर यहाँ असफल भयो भन्नुभएको छ नि त। अनि त्यो चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ त?
कुन इन्जिनियरले?
तपाईँहरूको एडिबीको
एडिबीको ऋण चाहिँ खानेपानी संस्थाले बुझाउनु पर्छ।
प्रोजेक्ट इन्जिनियर तपाईँहरूको जुन यो बनाउने पाइप साइप ओछ्याउने जे गर्ने भयो भने इन्जिनियर हो हो कि होइन?
सोध्नु पर्यो कि चलाउँदा चाहिँ सफल हुने,
होइन त्यो होइन, त्यो चाहिँ कुरा के छ त?
एकछिन ल दाजु, एउटा कुरा है, एउटा दाजु, दाइ, दाइ,
बोलिसक्नु।
एउटा दाजु
उहाँले गरेको त्यहाँ जनतामा भोट माग्दाखेरि गरेको अरू केही गर्नै परेन।
हेर्दै जानु न, हेर्दै
होइन, यस्तो छ, यस्तो छ, सुन्नु न,
त्यसैले देखिन्छ, त्यतिखेर भनेको त्यतिखेर क्लियर
दाइ,
मेयरले पनि पहिला मेयर हुँदाखेरि एउटा बुझाउनु भएको छ।
एउटा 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 मैले अन्त्यमा एउटा कुरा राखेँ ल, एउटा एउटा अन्त्यमा दाइ, धन दाइ, धन दाइ, धन दाइ, तपाईँको कुरा मैले राखिदिन्छु त, म राखिदिन्छु तपाईँको कुरा, तपाईँको कुरा म राखिदिन्छु, सुन्नु न।
खाँदैनौँ हजुर हामी एडिबीको। संस्थाले बुझाउनुहोस्।
संस्थानको कर्मचारीले बुझाइसक्यो, अब तपाईँ चाहिँ के
अब यसो गरौँ न, के अरे यसो दाजु, दाजु
खाने
यसो गरौँ न, के अरे नि
चिसो पानी ल्याउन, चिसो पानी।
दाइ, दाइ,
कुरा त उसको पनि ठिकै हो कि, तर भए पनि
अन्त्यमा
अलिक कडा सर्छ अनि मान्छे पालो पालो गरौँ न, बोलेको त ठिकै छ।
अन्त्यमा मैले एउटा कुरा के राखेँ भने हाम्रो जम्मा तिनवटा माग।
मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू यसरी गेजिङ मेजिङ भएर यो कुरा बिग्रिन्छ। मेयर साहबले पनि एउटा कार्यदल माग्नुहोस्, तपाईँले एउटा कार्यदल आउनुहोस्, के हो वास्तवमा यो कुरो? के जहिले पनि यसरी मात्र गेजिङ मेजिङ गरेर हुन्छ, समाधान हुन्छ?
कुरा त्यही हो, तर नगरपालिकाले सुन्नु न, तर
तपाईँहरू विरोध मात्र गर्नुहुन्छ, उहाँलाई सुनाइ भयो नभएको जस्तो देखिन्छ यहाँनिर क्या?
तर नगरपालिकाले
यो दोहोरी मात्र खेलेर हुन्छ, समाधान हुन्छ?
नगरपालिकाले यता सुन्नु न सर, यथार्थ कुरा तपाईँले पनि बुझ्नु पऱ्यो नि त। नगरपालिकालाई हामीले एकैचोटि यहाँ धरना दिन आएको त होइन होला, योभन्दा पहिला पनि दुईवटा पत्र बुझाएको छौँ होइन। हाम्रो मेयर साहबलाई नै हामीले बुझाएको हो, मेरै हातले बुझाएको हो। तर उहाँहरूले हामी जुन एउटा असन्तुष्ट पक्ष, आन्दोलित पक्ष छौँ नि, हामीलाई पनि एड्रेस गर्नु पर्यो। के भन्दैछ त यिनीहरू, यिनीहरूको पनि कुरा त जेन्युन होला भनेर तर उहाँहरूले व्यवस्था गरेको कारणले होइन, हामी के भन्दैछौँ भने यो तिनवटा माग पुरा नभई खानेपानी संस्थानलाई छुनु पाइँदैन भन्ने हाम्रो माग हो, बोटम लाइन माग होइन।
हो, त्यसरी जानु पर्यो कुरा चाहिँ भनेको क्या।
तर उहाँहरूले अब भोलि नै भोट लाउने भन्ने कुरा होइन, अब उहाँहरू तपाईँको चाहिँ नि मेयर साहब आफै गएर चाहिँ तपाईँको लो अब हाजिर हुनुपर्छ भन्ने कुराहरू यो गर्दाखेरि उपभोक्ता त तपाईँ हामी पनि हो नि त होइन। यति मात्रै होइन, यहाँ त तपाईँको खोज्दै जाने भने त थुप्रो मान्छे चाहिँ होइन हाम्रो विचारलाई समर्थन गर्ने मान्छेहरू पनि छन्। अब ती मान्छेहरूको एउटा प्रतिनिधित्व हो, एउटा आवाजको प्रतिनिधित्व गरेर हामी आउँदाखेरि हामीमाथि व्यवस्था हुन्छ भने हामीले धरना दिनु, आन्दोलन गर्नु होइन को विकल्प त रहँदैन है। यो त हिजो उहाँहरूले पनि गरेरै आउनुभएको कुरा छ, उहाँहरूले पनि जनताको मुद्दा बोकेकै हो। अब सुन्नुहोस् न, अब के छ भने त्यसले गर्दाखेरि ती हाम्रो अब खर्च प्रतिवेदनको कुरा, पानी चाहिँ तपाईँको उत्पादन गर्छौँ भनेर भन्नुभएको छ, यहाँ आयोजना प्रमुखलाई पनि अहिले बोलाउनुपर्छ होइन। उहाँहरूले यो कन्भिन्स गराएको जनप्रतिनिधिहरूलाई, नेताहरूलाई पनि।
अब त्यो अनुसारको चाहिँ पानी ननिक्लेको कुरा र त्यो हुँदा हुँदै तपाईँको महसुल फेरि बढाएर चाहिँ त्यो तिनवटा तपाईँको चाहिँ कुरा उहाँहरूले जुन सहमति टेकेर गर्नुभएको छ, सहमतिलाई कुल्चेर, त्यो भएको कारणले हाम्रो असहमति छ। र हाम्रो असहमति हुँदा हुँदै त्यत्रो तपाईँको बेइमान गर्दा गर्दै फेरि बोर्डले संस्थानले लान्छ भन्दाखेरि भोलि बोर्ड कतिको आधिकारिक हो त, होइन? कतिको आधिकारिक हो? त्यसको गठन प्रक्रिया यहाँ हामीले मागपत्र के अरे मा बुँदा नम्बर 4 मा पनि लेखेका छौँ। र त्यो अनुसार तपाईँको चाहिँ नि भोलिको दिनमा हामीले पानी पाएन भने त धरानले पानी पाएन भने कसलाई सोध्ने, होइन? बोर्डले पनि हामी पनि जान्दैनौँ, जेसुकै गर भन्ने किसिमको एउटा गैर जिम्मेवार कुराहरू पनि भोलि आउन सक्दैन भन्न सकिन्न। ती कुराहरूले गर्दाखेरि हामी तपाईँको चाहिँ नि होइन यो खानेपानी संस्थान अहिलेको लागि यो एउटा तपाईँको चाहिँ नि परीक्षण कालमा पनि छ, 9 महिने परीक्षण काल के अरे टिएलपी के के चलिरहेको छ भन्ने कुरा छ। त्योसम्म चाहिँ कमसेकम पनि एडिबीले धराने जनतालाई पानी खुवाउन सक्छ, बोर्डले पानी खुवाउन सक्छ भन्ने विश्वास त होइन गराउन सक्नु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो, होइन? होइन भने हामी किन नगरपालिकामा आइराख्ने, हाम्रै नगरपालिका हो होइन?
बाँडेर दिनु पर्यो, त्यो निकालेको छ, भूमि भनेको छ,
हामी सबै तपाईँको चाहिँ धेरै टाढाको मान्छे त छैनौँ। यो एउटा सिस्टम माथिको चाहिँ हाम्रो असहमति भएको कारणले हामी आएका छौँ। र मेयर साहबलाई हाम्रो अनुरोध के छ भने ती कुराहरू पुरा नगरिन्जेलसम्म तपाईँहरूले खानेपानी के अरे संस्थानलाई होला लेखेर पत्रले त गर्यो होला, तर उपभोक्ताको पनि त अधिकार हुन्छ नि त, होइन? हिजो धनकुटे रोडको पनि माथि लालबोकमा चढेको थियो भनिन्थ्यो, होइन? त्यसलाई हामीले आन्दोलन गरेर त एउटा ठाउँमा त पुऱ्यायौँ, त्यो तपाईँ हामी नै फेरि लागेर गरेका छौँ, तपाईँको पनि सहभागिता त्यसमा छ र त्यो पनि म स्मरण गराउन चाहन्छु। र हामी उपभोक्ता नै सबैभन्दा तपाईँको चाहिँ नै ठुलो कुरा हो, सबैभन्दा किनभने कस्टमर is never रङ पनि भन्छ इङ्ग्लिसमा, होइन? हामीले चाहिँ चाहेको कुरा के हो त भन्ने कुरालाई चाहिँ तपाईँहरूले बुझ्न कोसिस गर्नु पर्यो। र बोर्डबाट खाने या संस्थानबाट खाने भन्ने कुरा ती पछिको कुराहरू छन्, पहिला ती मागहरू पुरा तपाईँहरूले गरेर देखाउनु होला।
त्यो सक्षम बनाएर देखाएपछि
र हामी जुन असन्तुष्ट पक्ष एउटा आन्दोलित पक्ष छौँ, हामीसँग तपाईँहरूले एक खालको होइन तपाईँको चाहिँ यसरी नै किन आइराख्नु पर्यो, तपाईँहरूले बोलाउन सक्नुहुन्छ हामी, होइन? मैले धेरै समय पनि मागेको छु, तर तपाईँको नि व्यस्तता हाम्रो पनि व्यस्तता भएको कारणले अनुकूल हुन सकेन। 2-4 दिन अगाडि मैले आएर कुरा गर्नु चाहिँ खोजेकै हो, त्यतिखेर पनि भएन। र त्यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु र यही हो प्रतिनिधि आवाज जस्तो मलाई लाग्छ। ती तपाईँहरूको के फरक मत छ भने अलिक सौहार्दपूर्ण तरिकाले राख्नु होला।
होइन, उहाँले एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि नि, खानेपानी संस्थान चाहिँ हराएको होइन, झन् ठुलो भयो भन्ने कुरा गर्नुभएको छ। त्यसो भए खानेपानी संस्थानमा चाहिँ एडिबी गाभौँ न, किन एडिबीमा गाभ्ने हो कि होइन?
होइन, त्यो चाहिँ
एडिबी चाहिँ खानेपानी संस्थानमा जाओस्, होइन होइन, यस्तो यस्तो होइन होइन, किन होइन होइन, हामीले के हुने होइन होइन, हामीले यसको होइन होइन, हामी यसको बारेमा बुझ्दिनौँ, होइन, बुझ्न चाहँदैनौँ पनि।
संस्थानमा गाभ्दा के हुने, एडिबीमा गाभ्दा के हुने भनिदिनुहोस् त मलाई। ल ल, मैले बुझेको छुइनँ कि भाइ। संस्थान र सुन, संस्थान र यो बोर्डको विषयको भेद के छ मलाई भनिदिनुहोस् त। ल,
सामान्य भेद भन्दाखेरि
यसको बारेमा चाहिँ
यति हो, एडिबी चाहिँ खानेपानी संस्थानमा गाभियो भनिदिनुहोस्
त्यही 200 र 110 को फरक छ, त्यति नै फरक छ होइन।
हो, त्यो समायोजन हुन्छ,
है। यो हामीलाई
महसुलको कुरा छ
त्यो महसुल समायोजन हुन्छ,
एडिबीमा चाहिँ खानेपानी संस्थानमा जाओस्, त्यति हो
यस्तो हो।
र भोलिको दिनमा
हाम्रो है।
महसुल समायोजन हुन्छ।
र उहाँको कुरा एकछिन
मैले एउटा कुरा राखेको छु है।
त्यसै तपाईँको कुरा नि, तपाईँहरूको सुन्नु न, तपाईँहरूको कुरामा केमा फरक परिरहेछ भने
सरकारले लियो भनिदिनुहोस्, सकिगयो।
रामचोर आइपुग्नु भएको छ अरे कि भेट्दै गर्नु तर्फतर्फले म
नि, संस्थान बोर्ड, संस्थान चाहिँ ठिक, बोर्ड खराब हो भन्ने कुरामा चाहिँ नि अलिकति तपाईँहरूकोमा काहीँ न काहीँ तपाईँको चाहिँ स्वार्थ हो कि भन्ने बुझिन्छ क्या।
सकिन लाग्यो।
होइन, यस्तो
सुन्नु न, तपाईँले गरेको कुरामा यो पारदर्शिताको कुरा एकदम जायज हो, उत्पादनको कुरा एकदम जायज हो, भोलि बोर्डले चाहिँ नि सही काम गर्छ कि गर्दैन भन्ने कुरा जायज हो। तर संस्थान हुनुपर्ने, बोर्ड चाहिँ संस्थानमा गाभिनु पर्ने, संस्थान हुनुपर्ने, संस्थानको कर्मचारीले अब भन्नु नि, म मेयर गएर तपाईँलाई भनौँ, खानेपानीकै साथीहरूले मेयर साहब चिठी लेखिदिनु पर्यो। खानेपानीकै कर्मचारीले उचालिरहेको छ तपाईँ हामीलाई, खानेपानीको संस्थाले मेयर साहब, ए सुन्नुहोस् त यहाँ, मेयर साहब मलाई फोन गरेर तपाईँले चिठी पठाइदिनु पर्यो, को को कर्मचारी बोर्डमा गएको चिठी पठाइदिनु पर्यो भने मैले के भने भन्दा उसलाई फोन गरेर, जिएमलाई फोन गरेर, ए जिएम साहब तपाईँको कर्मचारी को को आउने नआउने होइन टुङ्गो गर्नुहोस्।
देशभरिको नियम एउटै हुनुपर्छ क्या यो धरानमा चाहिँ।
मलाई उताबाट के भयो भने मेयर साहब तपाईँले नै चिठी लेखेर पठाइदिनु पर्यो भनेपछि चाहिँ मैले चिठी लेखेर पठाएँ 25 घन्टा बिहान। अब त्यसपछि छुट्टी छुट्टी गयो भयो, म 28 गते छैन त्यहाँ गएँ। किन भन्दा खानेपानी संस्थानको साथीहरू के थियो र तपाईँहरूको पनि के थियो भने, हाम्रो पनि के थियो भने कार्यदल बनेको छ, कार्यदलले सुझाव दिएअनुसार गर्ने भन्ने कुरा हो। कार्यदलले 23 गते सुझाव दियो, 25 गतेसम्म चाहिँ उहाँहरू आउने भनेको थियो। मैले पर्खेँ, 28 गते म अस्ति गएँ, खोइ त तपाईँहरूको नाम आएन यताउति। उहाँले कर्मचारीले के भन्नुभयो भने फेरि मेयर साहब त्यो कार्यालयले सुझाव दिइदिएको छ, बोर्डलाई नगरपालिकालाई त्यो कार्यान्वयन गर्छु भनेर लेखेको मैले हिजै बोर्डकोबाट आएको त्यो कार्यान्वयन गरेर निर्णय गरेर पठाएँ। उहाँले जे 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 भनेको छ त्यो त हामीले गरिरहेको छौँ। अनि संस्थान खराब कि अब त्यहाँको कर्मचारी खराब कि बोर्ड खराब?
त्यही त उनीहरूको तलबको खातिर त्यो उनीहरूले यता कि यता भएको मात्रै हो कि त्यो तर जनताको अधिकार चाहिँ हुनुपर्छ, जनताको अधिकार
संस्थान नरहने भन्ने कुरा यो छोडौँ क्या। त्यहाँ काम ठिक छ कि छैन, उत्पादन ठिक छ कि छैन, धारा चढेर पानी किन नदिएको त्यो कुरामा सहमत छु म। तर संस्थान हुने कि नहुने त्यता त्यो छलफल नगर्नु।
अब त यो त असफल भएको त दुनियाँले थाहा पाइसकेको छ नि त, होइन? असफल भएको त दुनियाँलाई थाहा छ नि त।
असफलको बारेमा
हाम्रो पानी काटेर लगेर काकाकुली बनाइरहेछ, हाम्रो पानी कसले दिने हो?
एउटा
आएर दिँदैन नै होला।
संस्थान के बोर्ड के त्यता नजाउँ क्या। अब
अलिकति एकछिन
खानेपानी संस्थान र बोर्डमा अन्तर छ है।
यता सुन्नु न, हामी खानेपानी संस्थानलाई अलिकति
त्यो संस्थान सुन्नु न, कर्मचारी भनिदिउँ। अहिले तपाईँको कर्मचारी 18 वर्ष 20 वर्षदेखि करारमा छ। त्यहाँ संस्थानले के गरेर राखेको अहिलेसम्म 18-20 वर्षसम्म करारमा कर्मचारी 12 वर्ष 15 वर्षसम्म ज्यालादारी बनाएर आएछ। करार भनेको अहिले निक्लेर जा भन्ने हो, ज्यालादारी भनेको दैनिक हाजिरी अहिलेसम्म राखेको छ। बोर्डले आउनु बित्तिकै करार गर्ने भनेको छ उहाँहरू। सुन्नु न, उसले चाहिँ शोषण गर्ने संस्थानले उसले भन्दा बढी चाहिँ सेवा सुविधा दिने भनेको छ कर्मचारीलाई, होइन? सबै त्यो पानीको सेवा सुविधा पनि राम्रो गर्ने भनेको छ। त्यहाँ तपाईँले संस्थानलाई भन्नु पऱ्यो क्या, अहिलेसम्म कर्मचारीको शोषण कसले गर्यो?
मेयर साहब, एउटा कुरामा उहाँले जुन कुरा गर्नुभयो यसलाई म पुष्टि कसरी गर्छु भने हामी संस्थानको फेभरमा अलिकति भएको जस्तो कसरी भ्रम भएको छ भने होइन, यो अब भूमिगत स्रोतबाट आएको पानी त 15 वर्षको लागि मात्रै हो। त्यस पछाडिको हुने पानीको अभावलाई टार्नको लागि चतराबाट अथवा कहीँ कतैबाट ल्याउँदाखेरि धरान नगरपालिकाले फेरि ऋण ल्याउने हो त कि खानेपानी संस्थान अथवा विभागीय मन्त्रालयबाट जुन चलेको निकाय छ त्यो त्यहाँबाट चाहिँ तपाईँको चाहिँ केन्द्रीय बजेट हामीले लिएर
यही हो कुरा। पहिला हामीले सप्तकोशीबाट ल्याउनुहोस् भनेको कारणले अहिले झगडा भएको कारण पनि यही हो।
संस्थानले पनि राज्यबाटै पैसा ल्याउने हो, हामीले पनि राज्यबाटै पैसा, संस्थानले चाहिँ कहाँबाट ल्याउने हो?
त्यसो भने एडिबीबाट ऋण किन ल्याइयो?
त्यत्रो पैसा लिएर यहाँ खर्चिने होइन नि त।
सुन्नुहोस्,
ऋण किन ल्याइयो त?
जोसँग क्षमता छैन क्षमता खरिद गर्ने हो, जोसँग पैसा छैन उसले ऋण लिएर काम गर्ने हो।
तपाईँको चाहिँ नि केन्द्रबाट बजेट ल्याउनु पर्ने खानेपानी संस्थानबाट होइन, एडिबीबाट ऋण ल्याइयो।
सुरुवातमा एडिबीको पैसा आउँदाखेरि 1 अर्ब 73 करोड आएको थियो। 1 अर्ब 73 करोड आउँदाखेरि सप्तकोशीबाट ल्याउनु भन्दाखेरि पुग्दैन भन्यो। तर त्यति 85-85मा दीपक श्रेष्ठले ल्याउँछु भन्दाखेरि दीपक श्रेष्ठलाई एक हप्तामा सल्लाह गरिदिएको।
तपाईँलाई भन्नुभयो सब पुरा गर्छु भनेर हिँड्ने, छलफल गरेमा उहाँलाई
यो चाहिँ भएन क्या।
हाम्रो भनाइ के एउटा टिम होइन, मेयर साहबले एउटा टिम मगाइदिनु भयो क्या, टिम मगाइदिनुहोस् कि 5-6 जनाको, अनि
के हुनुभयो भन्नु? के
त्यसो त्यो चाहिँ सजिलो हुन्छ।
ठिक छ, त्यो नगरपालिकाले के ठिक छ त गर्ला।
हो त्यसो गर्नु न, यो झमेला भन्दा कि 2-4 जनाको टिम बोलाइदिनु।
यो भित्र हुनुभयो, यो भित्र भन्नु पर्यो। तपाईँ यो भित्र हुनुहुन्छ? तपाईँ यसो हुनुहुन्छ, यो
हाम्रो अर्को संस्था पनि गठन गरिदिएछ। अब यसै विषयमा
तपाईँहरूको मात्रै होइन, समग्र नगरवासीको चाहिँ नि ध्यानलाई हामीले केन्द्रित गर्नु पर्यो नि, समग्र नगरवासीको ध्यानलाई केन्द्रित गर्नु पर्यो होइन?
होइन, यहाँ समस्या के हो भने
जनतालाई कति खाने कति गर्ने भनेको
ढाँट्यो, झुट्टा बोल्यो।
अध्ययन भइरहेको छ।
तपाईँले पनि बुझाउनु भएको छ, यही जनताको आवाज बोकेर तपाईँ यहाँ आइपुग्नु भएको छ।
होइन, कसले भने?
अब यही जनताको आवाज बोकेर आइरहँदा तपाईँले यो आवाज कस्तो खालको चाहिँ सम्मान गर्ने, यो आवाजलाई कसरी सम्बोधन गर्ने भन्ने विषय महत्त्वपूर्ण कुरो हो।
बारम्बार भनेको
र अब हामीले एउटा मैले चाहिँ हाम्रो पार्टीले जुन एउटा
उहाँले भनेको छ भ्रष्टाचार पनि म यसको निर्मूल गर्छु।
होइन, त्यो कुरो त्यो नगरौँ। अहिले कहिले कसले के गर्नेतिर नजाउँ कि मेयर साहबलाई हाम्रो के आग्रह भने
भ्रष्टाचार गरेको छ भने भनिदिनु पऱ्यो नि त। भ्रष्टाचार गरेको छ मेयरले, भ्रष्टाचार गरेको छ भने भनिदिनु पऱ्यो नि त।
मेयरले होइन, मेयरले गरेको छैन।
तपाईँले यस्तो छैन, तपाईँले कोही व्यक्ति यस्तो सुन्नुहोस्, मेरो चासो के हो भने एज अ मेयर अरबौँ रुपियाँ लगानी भइसक्यो, यो लगानीलाई त्यतिकै छोडिदिने।
हाम्रो भनाइ के छ भनेदेखि
अनि खालि तपाईँले संस्थान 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 भन्नुहुन्छ।
हाम्रो भनाइ के छ भनेदेखि नेपाल अधिराज्यभित्रको पानीको नियम होस् न।
हो, यो चासो मेरो पनि हो।
खानेपानीको नियम खानेपानीको नियम चाहिँ
चासो मेरो पनि हो। संस्थान हुँदा चाहिँ खानेपानी खुवाउने,
संस्थान त हुनुपर्छ, नगरपालिकाले त खुवाउँदैन नै।
होइन, खानेपानी अध्यक्ष चाहिँ
संस्था चाहिँ हुनै पर्छ,
यसो गरौँ न, एक एकजना बोलौँ न, दाजुलाई पनि टेन्सन हुन्छ नि त। एकछिन बसेर कति स्वरै सुनिसकेको छ होइन।
संस्था चाहिँ हुनै पर्छ।
उहाँलाई पनि अलिक
जनताको अधिकार जनताको हातमा हुनुपर्छ।
दाइ पनि हाम्रो छिमेकी पनि हो, मेयर पनि हो, के त्यस्तो गर्नु उहाँले पनि त्यस्तो त गर्नुहुन्न होला नि त हाम्रो जनताको लागि।
धरान नगरमा चाहिँ
होइन, अब उहाँलाई पनि टेन्सन होला नि त। अब भर्खर मेयर हुनुभएको
देशभरिकै नियम विपरीत छ खानेपानीमा। हाम्रो भनाइ त्यो हो नि त, त्यो बुझिदिनु पऱ्यो क्या तपाईँहरूले।
अरू भन्दा आक्रोश हुन्छ क्या,
इटारीको जस्तो होस्, विराटनगर जस्तो होस् न नियम। हामी एउटै, हामी नेपाली जनता त एउटै हो नि त।
धरानमा एडिबी सफल भइसक्यो, खानेपानी संस्थान पनि छ, जनताको घरमा पानी आएको छ कि छैन विषयमा पनि ध्यान दिनु पर्यो।
धरानमा चाहिँ किन भिन्दै नियम भन्ने कुरो मात्रै हाम्रो क्या। हेर्नुहोस् यहाँनिर, यहाँ सकेर हामीले गर्नु पाइन्छ।
मान्छे पानी नआएर यहाँ मर्नु आँटेर रिसाएर आगो भइरहेछ।
हेर्नु भाइ, यहाँ सुन्नुहोस् भाइ, नियम पानीको नियम देशभरिको के छ त्यही अनुसार होस् न।
संस्थानको पानी पानी आयो भने
हामी के मैले भने एडिबीको ऋण राज्यले तिरोस्, हामी यही पनि
होइन, असफल भएको प्रोजेक्टलाई चाहिँ सफल भयो भनेर जनतालाई ढाँट्नु
हाम्रो टाउकोमा पकाउने पानीको निम्ति हामीले
त्यही भएर
हुँदैन के।
तिर्नुपर्ने फेरि।
संस्थान रहनुपर्छ भन्ने हाम्रो तर्क चाहिँ त्यो हो होइन।
त्यस कारण संस्थान रहनुपर्छ भन्ने तर्क त्यो हो।
भोलि गएर
के
अब कुनै ठाउँमा चाहिँ मेयर अध्यक्ष छैन पानीको।
तपाईँको खानेपानी होइन, यस्तो हो हाम्रो भनाइ चाहिँ के छ भने नि, यहाँ
हेर्नुहोस् र पानीको मेयर अध्यक्ष देखाउनुहोस् देशभरि, एउटै नियम हुनुपर्छ त्यसको भन्ने मेरो भनेका।
धन्दाई तपाईँको कुराले म बोलिदिन्छु त होइन।
राज्यको कुरा धेरै ठाउँ सुनिन्छ हौ यहाँ।
धेरै कुरा के भन्नु म बोलिँदैन।
सुन्नु न, खाने
देशभरिको नियम एउटा हुनुपर्छ, नभए आन्दोलन हुन्छ यहाँनिर।
यसो क्या हाम्रो भनाइ चाहिँ अब त्यो मिल्छ मिल्दैन भन्ने कुरा त अब होइन, नगर प्रमुख जस्तो एउटा तपाईँको चाहिँ पदमा रहेको मान्छेले महसुस गर्ने कुराहरू पनि धेरै छन् होइन।
देशभरिको पानी हो नि, पानीमा चाहिँ तपाईँको धरानवासीलाई चाहिँ किन
अब उहाँले एकचोटि के पनि भनिदिनु भयो भन्दाखेरि खानेपानी संस्थानमा के अरे नगरपालिकाको भर्सन चाहिँ बिलै नतिर्नु भन्ने कुरा पनि आयो होइन। यो पनि एउटा गैर जिम्मेवारी अभिव्यक्ति नगरपालिकाको चाहिँ हो होइन।
होइन, हामीले नतिर्नु भने आयो। अब त्यो उहाँले उनीहरूले आफै गाभिसक्यो भनेको छ, नतिर्नुहोस्, एक ठाउँ तिर्ने हो, जोड नतिर्नु
त्यसो भन्यो भने उसलाई हामी मोर्चा तालेर घुमाउँछौँ, कसले भन्यो त्यो होइन?
है।
पैसा खानुको लागि चाहिँ मेयर
त्यो हाम्रो भावना हो नि त, त्यहाँ त हाम्रो भावना
होइन, त्यो जवाबदेही त मलाई छ, मैले भन्नुपर्छ होइन।
होइन, अब यस्तो हो। ल अब एउटा कुरा यसो गरौँ न।
त्यो जवाबदेही त म कहाँ छ, मैले नतिर्नु भने
अब यो म बोलेँ अझ एउटा
सातवटा तपाईँको चाहिँ के अरे प्रतिनिधि वडाको
त्यो हो।
यस्तो हो, ठिकै छ।
अध्यक्ष सदस्य
त्यसले गर्दाखेरि खानेपानी संस्थानलाई परीक्षण काम
हुँदैन। हामी
अब यस्तो हो,
चाहिँ होइन हामीले राख्नुपर्छ भन्ने हाम्रो माग हो।
गर्दन छिनाउँछौँ, गर्दन छिनोस् बरु मेरो।
अब तपाईँहरू जबरजस्ती गरेर अगाडि बढ्नुहुन्छ भने फेरि हामीले पनि
त्यस्तो पनि हुनुपर्छ नि, कराउने पनि हुनुपर्छ।
जबरजस्ती यो त हुँदैन।
अब आन्दोलनको सुरुवात गर्नुपर्ने हुन्छ।
होइन, जबरजस्ती भन्ने होइन, प्रक्रियागत ढङ्गले गएको छ होइन।
होइन यस्तो हो, होइन यसो गरौँ न। अब यो किन अब लामोतिर जानु? तपाईँ हाम्रो जुन कुराहरू अब राखिएको कुराहरूलाई कार्यान्वयन गर्नु पर्यो,
यी हाम्रो मागहरू सम्बोधन नगरिकन त्यो चाहिँ हुँदैन।
ठिक छ, ठिक छ।
हो होइन?
हरिसाको कुरा मैले ठिक पार भनेको छु, एक दुई पत्रकार सम्मेलन गरेर गर्छु होइन।
कार्यान्वयन गर्नु पर्यो। अब हामीले हाम्रो मागहरू के के छ त तपाईँले त्यो कुरा गरिदिनु पर्यो।
होइन, म नि दाजु तपाईँलाई थपेर ल, यहाँ धेरै अब यसरी चाहिँ
विरोध होइन,
दोहोरी खेल्न भन्दा हाम्रा मेयर साहबले
राज्यले तिर्नुपर्छ र
उहाँले
कम्तीमा ठिक छ
देशभरिको
गरिहाल्नुहुन्छ।
खानेपानी संस्थानको दाइ एकछिन है, दाइ एकछिन ल, एकछिन ल।
नियम के छ खानेपानीको त्यो राख्नुहोस्, हामी केही भन्नुहुन्न।
खानेपानी संस्थानको त हामीले सम्पत्ति मूल्याङ्कन गऱ्यौँ। अब रह्यो आइयुडिपी
सम्पत्ति मूल्याङ्कन होइन,
पैसा पैसा
सम्पत्ति विवरण लिनुभयो नि, होइन होइन
उसले त एउटा होइन, कार्यालयले आफ्नो दायित्व सम्पत्ति उसको ऋण पनि दियो हामीलाई,
अन्त हामी डराउँछौँ,
होइन बुझेँ मैले, ठिक छ
धन पनि दियो।
हामी जनताको लागि, त्यसकै लागि हामी सब यता बोल्ने।
त त्यो त। तर यता आइयुडिपीको चाहिँ 2 अरब त्यो जुन 23 करोड चाहिँ यता तपाईँले बोर्डमा कति लिँदै हुनुहुन्छ, धेरै गाह्रो छ क्या।
होइन, यसमा एकछिन न सर, एकछिन सर, यो उसमा नजाउँ कि, यो उसमा नजाउँ। उपभोक्ताको चाहिँ अधिकार हुन्छ हुँदैन?
उपभोक्ता होइन त्यो त त्यसपछि नै आउँछ।
हुन्छ हुँदैन? यो हो कुरा चाहिँ खासमा होइन।
जनप्रतिनिधि उपभोक्ता हो त,
हाम्रो तपाईँको चाहिँ नि, हाम्रो चाहिँ नि तपाईँको धारामा पानी आइराखेको छैन होइन, सास्ती हामीलाई भइराखेको छ।
ठिक छ होइन। त्यो बारेमा छलफल गरौँला।
अझै पनि जाउँ, तपाईँको चाहिँ नि पाखा भित्तामा मान्छे ग्यालन र गाग्री बोकेर हिँडिरहेछन् होइन। अझै जाउँ न, भिडियो एभिडेन्स देखाइदिन्छु नि हामी।
मेरै घरमा गएर एक्जाम्पल दिँदा पनि हुन्छ, घरमा
त्यसले गर्दाखेरि
साह्रै धरानको योजना हो
गएर
हाम्रो
नि,
एक्जाम्पल दिँदा हुन्छ।
पनि त तपाईँको चाहिँ नि आवाज सुनिनु पर्यो यहाँ
पाखा भित्ताको लागि छुट्टै योजना बन्छ, यो साह्रै धरानको योजना हो, पाखा
24 घन्टा पानी खुवाउने भन्यो भरे हाम्रै
होइन।
भित्ताको योजना हो क्या।
पानी गायब बनाइदिएको।
पाखा भित्ता भन्नाले धरानभित्रकै मान्छे पाखा भित्ता गइरहेछन् नि त।
1 करोड 52 लाख सुन्नु न,
म सिधै भन्दैछु,
त्यसले गर्दाखेरि अब सहमति अनुसारको पानी निकाल्नु पर्यो होइन। हामीले भनेको कुरा नराम्रो कुरा छ त।
असफल भएको प्रोजेक्टलाई सफल भन्ने कुरा यहाँ मिल्दैन।
हामीले त
अनि यहाँ माथिबाट के लेखेर आयो सुन्नु न, माथिबाट के लेखेर आयो भन्नेको मात्रै कुरा गरेर हुन्छ त?
माथिको कुरा गरेर हुँदैन।
माथिको होइन, यहाँ उपभोक्ताको अधिकार हो, उपभोक्ताको अधिकार
को माथिबाट कसले लेख्यो? ल भन्नुहोस्, कसले लेख्यो?
सबैलाई धन्यवाद है।
होइन, माथि चाहिँ कसले लेख्यो त?
होइन, त्यो एउटै कुरा तपाईँले भनेको कुरा
ल।
माथि चाहिँ कसले लेख्यो त? होइन,
राइट कुरा हो, एकदम सही कुरा हो।
हाम्रो बिलले तपाईँको चाहिँ तिरेको तपाईँको चाहिँ पैसाले बनेको ट्याङ्कीहरू छन्, किनेको जग्गाहरू छन्, पाइपहरू छन्।
मैले भनेको
हामीले निर्णय गर्ने हो कि माथिबाट सिंहदरबारमा बसेर निर्णय गर्ने हो?
हो। त्यही कुरा हो, चित्त नबुझ्ने कुरा यही हो, ठिक हो, यही कुरा हो।
जनताको आवाज यो छ भने
यही कुरा हाम्रो चित्त यो हुनुपर्छ भन्ने कुरा हो।
धराने जनताको आवाज
उपभोक्ताको चाहिँ अधिकार हुँदैन, हामी जनताको अधिकार होइन।
मुनि जनताको चाहिँ त्यहाँ त्यत्रो लगानी भएर
इन्टरकनेक्सन काटेको यता पनि छैन, उता पनि छैन पानी।
पानी
माथिबाट आयो, पत्र माथिबाट आएर हुन्छ त, तलबाट चल्ने हो।
ठुलो माथि
स्थानीय सरकारको काम पनि हुन्छ नि त।
पानीको मात्रै समस्या होइन, यहाँ धरानमा हामीलाई अरू मात्रै समस्या छ, पानीको मात्रै तपाईँ समस्या राख्नुहुन्छ। हामीलाई त्यो आयकर कति चाहिँ हामीले उठाउनुहुन्छ, त्यो पनि हेर्नुहोस् न।
होइन, त्यो अर्को दफामा जाउँ न बहिनी, त्यो अर्को दफामा जाउँ न, अर्को दफामा
ठिक छ, त्यो कुरा अहिले नल्याउँ होइन। आन्दोलन हुन्छ फेरि
पानीको हो, पानीको
ठिक छ,
डाइरेक्ट केही राख्नु भएन।
म राख्छु, सबै बोले बोलेकै छ। हेर्छ नि बहिनी, नहेरी हुन्छ, हेर्छ नि। अब त्यो अब जस्तै सुन्नु, मैले भन्नुभयो अघि यहाँ भन्नु काटियो होइन।
यसलाई नि
ठिक छ, त्यसरी जाउँ न त होइन।
अब सुन्नु न,
पहिला पत्र
सुन्नु न तपाईँले पनि। अब माथिबाट त्यो सुन्नु न, सुन्नु न, तपाईँहरूले कुरा सुन्नु न।
मेयर साहबले नि स्थानीय तहकोले नै
त्यो माथिको मान्छेलाई कसले पठायो? तलको मान्छेले माथि पठायो कि माथिबाट त्यो एकैचोटि आयो?
त
आयो कोही माथिबाट?
हामीले नै पठाएको हो माथि,
काठमाडौँमा बस्ने मान्छेले हाम्रो धरानको जनताको निर्णय गरेर हुन्छ?
हाम्रो कुरा
सिँढी चढाएर पठाएको हामीले नै हो। तर माथि गएर हाम्रो टाउको टेक्छ भने के थाहा?
हो कुरा त्यसरी तपाईँ हाम्रो कुरा सुन्नु पर्यो।
बोर्ड राख्नु हुँदैन अहिले मेयर साहब। 1,52,20,000 लिटर पानी नदेखाइकन नभइकन यो राख्नु हुँदैन।
असन्तुष्ट पक्ष पनि गएर त्यो पानीको चाहिँ कति उत्पादन छ हेर्न पाउनुपर्छ।
अब म एउटा कुरा बोल्छु है, म एउटा कुरा बोल्दैछु, कसैलाई लसुन पर्ला, कसैलाई प्याज पर्ला, हो कि होइन?
त्यति त हो नि, कसरी हुन्छ?
प्याज त पर्छ नै, तर माथिबाट तपाईँले भन्नुहुन्छ माथिबाट जनताको माग के छ यो कुरा गरेर भन्नुपर्छ नि। माथिबाट राज्यलाई भन्नु न, जनताले राज्यलाई त मान्छेको माग पुरा गर्नु पर्यो भन्नु पर्यो परेन जनताको
माथिको मान्छेले
माथि उही त माथि कसले पारेको त? हामीले पारेको। माथि कसले पारेको? हामीले पारेको। माथि होइन, नेपाली काङ्ग्रेसलाई भोट दिउँ कि तिलकलाई दिउँ? भोट त हामीले तिलकलाई दिएको हो नि त।
हामी जान्दैनौँ, हाम्रो
हो कि भोट त हामी तिलकलाई दिएको। अहिले उहाँले भन्नुहुन्छ माथिबाट आएको, माथिबाट आएको। तपाईँले के भन्नुपर्छ भनेदेखि जनता जनताको माग के छ?
उहाँलाई मात्र दिएको होइन, उहाँले बोलेको एजेन्डालाई दिएको हो। त्यतिखेर 10 गतेमा भाषण गरेको एजेन्डालाई दिएको हो।
जनताको माग के छ?
भिडभाडमा यस्तै हो।
त्यो अहिले भुल्नु हुँदैन। त्यो भोट त्यसरी आएको होइन, उहाँले बोलेको एजेन्डाबाट आएको भोट हो। उहाँले जे प्रतिबद्धता गरेको छ यो म पुरा गर्छु भनेर बोलेको एजेन्डामा आएको भोट हो।
मेरो कुरा सुन्नुहोस्, देशभरिमा पानीको नियम एउटा हुनुपर्छ।
त्यो त अहिले भुल्न हुन्छ, अहिले भुल्न हुन्छ कसरी
धरानमा चाहिँ किन धरानको मेयर अध्यक्ष हुनु पानीमा नभन्नुहोस् त, कारण किन के हो? कारण किन मेयर अध्यक्ष हुने धरानमा?
त्यो 10 गते
खानेपानी उपभोक्ताको अध्यक्ष को हुन्छ त?
भाषणलाई नबुझ्नु, त्यति हो, अरू हामी गर्दैनौँ।
याद गर्नुहोस्। भोलि पर्सि
सबैलाई धेरै धेरै धन्यवाद। वार्तामा जानुहोस्, सबभन्दा राम्रो नत्र भने यो गाह्रो हुन्छ।
एकछिन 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 ल।
विचार गरेर गर्नुहोस्, हेर्नुहोस् मेयर साहब, विचार गरेर। तपाईँले 7 वर्ष मेयर गर्नुभयो, यहाँ मैले कति भन्नु?
हजुरको 10 गतेको।